नेप्सेमा फेरि के हुँदैछ त भन्ने भिडियो लिएर आइसकेको छौँ। आज हामीले सधैँ जसो फेरि नेप्सेकै कुराहरू गर्छौँ र कुनै एउटा स्टक लिएर त्यसको पनि म हजुरहरूलाई यो भोल्युम सम्बन्धी अलिकति कन्फ्युजन छ, त्यो सम्बन्धी एउटा स्टक देखाएर म त्यो स्टकको एनालाइसिस कसरी गर्ने र एक्ट गर्दा कसरी गर्ने भन्ने कुराको चाहिँ म ब्रिफली जानकारी दिनेछु है। त्यसकारण भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। ल, सिम्पल सधैँ जसो पहिला यो ढिलो नगरिकन हामीले हेर्ने भनेको के हो, कारोबार हो। कारोबार हाम्रो कतिको भएको छ, लगभग 30 अर्बको एक हप्तामा है, एक हप्तामा 30 अर्बको भएको छ। त्योभन्दा अगाडि यो हरियो क्यान्डलमा कति भएको थियो राम्रोसँग हेरौँ है। यहाँ छ यो, अनि हेर्ने चाहिँ यहाँबाट हो है। मैले माउस घुमाइरहेको छु, भोल्युम यहाँ छ है। तपाईँको के छ त्यो भनेको 20 अर्बको। योभन्दा अगाडि है तपाईँको यो हरियो क्यान्डलको पोइन्ट कति छ, यहाँबाट यहाँसम्म भनेको 135 पोइन्टको क्यान्डलमा 20 अर्बको छ भने है, 135 पोइन्टको क्यान्डलमा 20 अर्ब छ भने तपाईँको 73 पोइन्टको क्यान्डलमा 30 अर्ब छ है। यो रातो र हरियो देख्दैमा ओहो रातो देखियो डुबियो, हरियो देखियो उकासियो, त्यस्तो हुँदैन है। हामीले हेर्ने भनेको क्यान्डल वाइज तपाईँको भोल्युम बढ्दै गएको छ कि घट्दै गएको छ है। हामीले हेर्ने भनेको त्यो हो। तपाईँको जबसम्म है यो हामीले हेर्दाखेरि अब तपाईँको यहाँ के छ भने एउटा फेयर भ्यालु ग्याप पनि छ, यो राम्रोसँग हेर्नुहोस् र म त देखाइदिन्छु अहिले। जबसम्म तपाईँको यो माथि क्यान्डल बन्दै गर्छ र भोल्युम बढ्दै गर्छ त्यो भनेको हाम्रो लागि के हो, आशावादी मार्केट हो है। रातो क्यान्डल देख्दैमा आत्तिनु पर्दैन। जस्तै तपाईँको यहाँ हेर्नुहोस् है, यो क्यान्डलमा हेर्नुहोस्, अलिक राम्रोसँग हेर्नुहोस्, मैले भनेको अलिकति आँखा तन्काएर हेर्नुहोस्, त्यो दिमागमा कसैको हल्लाको भरमा यो स्टक र ऊ स्टक मात्र भन्दै नबस्नुहोस् है। जस्तै यो हेरौँ त, यो क्यान्डलको यहाँ हेरौँ है, भोल्युम यहाँ हेरौँ, यहाँ यो हरियोमा देखिन्छ कति देखियो, हरियोमा 22 छ, त्यो निलो भनेको मुभिङ एभरेजको हो, त्यो अहिले हामीलाई चाहिँदैन। 22 अर्ब हो, त्यो पछि कति भयो 28 अर्ब, त्यो पछि कति भयो 53 अर्ब है। राम्रोसँग हेरौँ, त्यो पछि हाम्रो कति भयो 83 अर्ब, यो होइन, यो रातोमा देखिएको। ल हेर्नुहोस्, तपाईँको यहाँ पनि रातो क्यान्डल बन्यो तर 83 अर्ब, त्यो पछि फेरि के भयो 127 अर्ब है। यसरी चाहिँ के हुन्छ भने अप ट्रेन्डमा भनेको तपाईँको भोल्युम बढ्दै जाने हो, डाउन ट्रेन्डमा घट्दै जाने हो भने अप ट्रेन्डमा बढ्दै जाने हो है। अनि अप ट्रेन्डमा रातो क्यान्डल बन्न हुँदैन, यहाँ हेर्नुहोस् त है, बन्छ नि त हो। त्यस कारण रातो क्यान्डल बन्दैमा आत्तिने चाहिँ होइन, किनभने हामीसँग यो स्ट्राटेजीहरूमा स्टप लस सेट भइसकेको हुन्छ। जसले स्टप लस गर्न जानेको छ र गर्ने आँट छ त्यो मान्छे आत्तिन पर्दैन है। अब जसको आँट छैन तिनीहरू मात्रै हो, त्यही छिर्ने बेलामा ट्रेडर अनि स्टप लस हान्न सक्दैन, अनि मार्केट घट्यो अनि इन्भेस्टर भएर बस्छ है। त्यस्तो मान्छेलाई काम छैन, त्यस्तो मान्छेले त ट्रेडिङको यो स्ट्राटेजीहरू सिक्ने नै होइन, किनभने बेच्नै सक्दैन त, बेच्न नसक्ने मान्छेले सिकेर के काम, जसको म बेच्न सक्ने आँट छ भनेर मार्केटमा हेर्छ त्यसले मात्र स्ट्राटेजी सिक्ने है। त्यस कारण यसमा अब सर रातो क्यान्डलमा धेरै भोल्युम आयो, रातो क्यान्डलमा आओस् हरियो क्यान्डलमा हाम्रो त मतलब छैन। हामीलाई यो ट्रेन्डमा अप ट्रेन्डमा ट्रेन्डै पछि यो क्यान्डलै पछि तपाईँको यो धेरै भोल्युम आइराख्नु पर्यो होइन। अब यो क्यान्डल पछि करेक्सनमा अलिकति तपाईँको लो भोल्युम नै आउँछ, त्यो नआउने होइन। जस्तै अगाडिको ट्रेन्डहरूमा हेर्नुहोस् होइन, जस्तै मैले देखाइन्छु हजुरलाई। अब हरियो हरियो ए यहाँ हेर्नुहोस् यो भोल्युमको होइन, यो हरियो क्यान्डल कति ठुलो छ, त्यो पछि फेरि के भयो रातो क्यान्डलमा अलिअलि घट्यो, अनि फेरि के भयो हरियो क्यान्डलमा बढ्दै गयो, फेरि रातो क्यान्डलमा के भयो घट्दै गयो, फेरि बढ्दै गयो है। करेक्सनमा लो भोल्युम आउनु जायज कुरा हो है। तर तपाईँको के हो भने मान्छेको अलिकति के हुन्छ भने मनसाय भोल्युमले क्यान्डल प्रेडिक्ट गर्छन् कि, त्यस्तो गर्ने कामै नगर्नु कि त्यो है। भोल्युमले क्यान्डल प्रेडिक्ट हुँदैन। तपाईँको के हुन्छ भने जस्तै ल मानौँ यहाँ तपाईँको यो अर्को हप्ता रेडमा क्लोज होला, यसको मतलब सर यो रेड क्यान्डलमा भोल्युम धेरै आएको थियो त्यो भएर यो भएको हो कि है, त्यो वाहियात कुरा चाहिँ नगर्नु। जस्तै योभन्दा अगाडिको हेर्नुहोस् त, तपाईँको यो हरियो क्यान्डलमा कति छ भोल्युम, यहाँ हेर्नुहोस् त्यहाँ तपाईँको यो कति छ 32 अर्ब छ, त्योभन्दा अगाडि रातो क्यान्डलमा कति छ 29 अर्ब छ, रातोमा 29 अर्ब छ होइन, अनि तपाईँको हरियोमा 32 छ। भनेपछि हरियोमा 32 भएपछि त यो बढ्न पर्ने थियो नि त, फेरि किन घट्यो मार्केट है। त्यस कारण त भोल्युम एउटा त भोल्युमको भरमा क्यान्डल प्रेडिक्ट गर्ने काम चाहिँ मूर्खले मात्रै हो। अब मूर्खै नभन, त्यसरी कमाउने पनि मान्छे होलान् होइन, तर मेरो लागि चाहिँ है, अब मैले भन्दैमा कोही मूर्ख कोही विद्वान हुन त होइन त्यस कारण कसैले त्यसरी कमाइरहनु भएको छ भने ठिक छ, हजुर विद्वान हो, कमाउनुहोस्, ठिक छ, तर मेरो लागि चाहिँ त्यो वाहियात चिज हो त्यसरी प्रेडिक्ट गर्नु भनेको है। भोल्युम भनेको हामीले ओभरअल बिग पिक्चरमा हेर्ने कुरा, एउटा क्यान्डलको एउटा भोल्युम हेरेर हामीले हुनेवाला चाहिँ केही पनि छैन है। बिग पिक्चर भनेको के, तपाईँको 20 भन्दा माथि छ कि डिस्ट्रिब्युसनमा छ कि एकुमुलेसनमा छ कि डिस्ट्रिब्युसनको अप फेजमा छ कि डिस्ट्रिब्युसनको डाउन फेजमा छ कि, त्यसरी चाहिँ हेर्ने हो हामीले भोल्युम भनेको है। अब तपाईँको यहाँ के छ अर्को, फेयर भ्यालु ग्याप, यो क्यान्डलको लो अनि यो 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 मुनिको हरियो क्यान्डलको हाई, यो क्यान्डलको लो, यो बिचमा के छ, फेयर भ्यालु ग्याप छ। त्यही भएर मार्केट अब तपाईँको यो अलिकति यो फेयर भ्यालु ग्यापसम्म आएर टेस्ट गऱ्यो भने चाहिँ बेस्ट हुन्छ। अब मार्केट हो, हामीले भन्न सकिँदैन है। स्ट्राटेजीहरू चाहिँ वाच लिस्टमा राख्दै गर्न पर्यो, किन भन्दाखेरि किन राख्न पर्यो भनिरहेको छु मैले, यो फेरि मैले भने यो मैले राख्नु भन्दैमा फेरि हल्ले गएर हत्तन पत्त अन्धाधुन्दा त्यो किन्ने त्यस्तो गर्ने काम चाहिँ नगर्नु होला, आफ्नो एनालाइसिस गर्नुहोस्, यो व्यक्तिगत एनालाइसिस हो है। म कुनै तपाईँको एउटा यो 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 डिग्री होल्ड गरेर सेयर मार्केट पढाउन आएको नि होइन, कुनै कम्पनीमा आबद्ध भएर कमाउन आएको, के अरे यो हजुरलाई इन्फ्लुएन्स गर्न आएको पनि होइन। एउटा व्यक्तिगत पर्सनल धारणा मैले सुनाउँदाखेरि मान्छेलाई केही फाइदा हुन्छ कि भनेर भन्न आएको है। त्यो कुरा चाहिँ एकदम ध्यानमा राख्नु होला। मैले गर्दा भोलि फेरि घाटा होला नाफा होला, त्यो मलाई नाफा भए पनि मलाई केही भन्न पर्दैन, सर तपाईँले गर्दा भन्न पर्दैन, घाटा भए पनि तपाईँले गर्दा नभन्नुहोस्, त्यसो त्यो कारणले गर्दा है। नाफा भयो भने भन्नु पर्दैन, घाटा भयो भने भन्न पर्दैन, आफ्नो एनालाइसिस गर्नुहोस्। मैले चाहिँ यहाँ जस्ट मैले कसरी गरिराखेको छु मेरो भ्यू चाहिँ तपाईँहरूलाई दिइसकेपछि तपाईँहरूले गर्ने एनालाइसिसमा अलिकति रिफाइन हुन्छ कि भनेर मैले यसरी सिकाइरहेको है। ल त्यो कुरा हेर्दै जाउँ। अब हामीले के गर्यौँ, माइनर स्ट्रक्चर होइन, किनभने मेजर र माइनर थाहा छ, यो मैले यो प्राइभेट स्टुडेन्टहरूलाई त धेरै पढाइ नै सकेँ। दुईवटा क्रस बिचको हाई भयो होइन, अनि यो डाउन क्रसको लो भयो। अब भनेपछि यो हामीले के गर्यौँ, यसमा चाहिँ हामीले यो माइनर स्ट्रक्चरै लियौँ। यो माइनर भनेको किन भन्दाखेरि डाउन क्रस पछिको लो त यो हो, अनि अप क्रस पछिको हाई यो हो। तर हामीले के गर्यौँ, यहाँ बिचमै यो हाई मान्यौँ होइन। अब यो हाई मान्नुको अर्थ के हो, दुईवटा क्रस अप क्रसको हाई मानेको भए चाहिँ हाम्रो मेजर हुन्थ्यो, तर हामीले के डाउन क्रसमै यो हाई मानेर हामीले मार्केट सिफ्ट मान्यौँ। त्यस कारण यो के भयो, माइनर स्ट्रक्चरको हामीले, किनभने मार्केट सिफ्ट भनेको माइनर स्ट्रक्चरमै हेर्ने हो है। त्यसरी हेर्दाखेरि के देखिएको छ, मार्केट स्ट्रक्चर सिफ्ट देखिएको छ र मार्केट अहिले यो लाइनभन्दा माथि नै छ। र फेयर भ्यालु ग्याप मैले भने फेयर भ्यालु ग्याप फिल गर्न तल आउन सक्छ यो लाइनभन्दा, तर स्ट्राटेजीमा हजुरले स्ट्राटेजी वाइज लिएको स्टकमा स्टप लस छ भने आत्तिनु पर्दैन, किनभने स्टकहरू छान्ने कसरी मैले त्यो भिडियोहरू बनाइसकेँ है। मैले बनाएको भिडियो अनुसार स्टक छानेर लिने हो भने त्यो स्टक यो नेप्से धेरै घट्यो भने त्यो स्टकहरू धेरै घट्दैन है। सिम्पल, त्यसरी नै जाउँ। अब त्यसकारण अहिले आत्तिन पर्ने, मैले भन्न खोजेको अन्तिम कुरा के हो, अहिले आत्तिन पर्ने फेज केही पनि छैन। मार्केट माथि जान्छ भने तल पनि आउँछ, तल जान्छ भने माथि पनि जान्छ है। त्यसकारण आत्तिन पर्दैन। र अब मान्छेहरू अलिकति कन्फ्युज भएको मैले देखेको केमा हो, तपाईँको भोल्युममा हो। जस्तै मैले एउटा स्टक अघि एनालाइसिस गरिराखेको थिएँ है, यो मैले भनिहालेको छु है, मैले स्टक एनालाइसिस गरेँ भने स्टक गरेर हाम नफाल्नुहोस् है, मैले यो कतिचोटि भन्नु हजुरलाई होइन। तपाईँको यहाँ हेर्नुहोस् है, जस्तै मैले पर्सनल्ली पढाएको स्टुडेन्टहरूलाई थाहा भइसक्यो होला यो कुन स्ट्राटेजी हो भन्ने, र मेरो भिडियो रेगुलर हेर्न पनि पक्का थाहा भइसक्यो होला है। यो भनेको हाम्रो के भयो, यसको टुप्पो यहाँ छ, यो अगाडिको फेद यो भयो, यो भनेको हाम्रो टी सिफ्ट भयो है। यो टी सिफ्टमा आउँदा धेरै टाइम लाग्छ, भनेपछि यो के छ, यो माथि नै घुमिराखेको छ। र माथि घुमिराख्दाखेरि के छ अहिले, यो लाइन के को लाइन हो है, यो सायद मेरो पर्सनल स्टुडेन्ट बाहेक अरूलाई अलिकति गाह्रो हुन्छ यो लाइन यो भन्नको लागि। मैले भन्न त भिडियोमा भनिसकेको छु, तर कतिको क्याच गर्नुभएको छ। यो भनेको के हो, हाम्रो पी सिफ्टको लाइन हो है। अब यो लाइन के को हो हेर्नुहोस् है, त्यही भएर स्ट्राटेजीमा यो लाइनहरू छुट्याउनु पर्छ, किनभने मार्केटले पी सिफ्टमा कसरी एक्ट गर्छ, बोसमा कसरी एक्ट गर्छ त्यो थाहा हुनुपर्छ कि। एउटा लाइन सपोर्ट रेजिस्टेन्सको पनि त्यो हरेकको नाम हुन्छ। जस्तै अब यो तपाईँले के गर्नुहुन्छ, यो ब्रेक गर्यो, यसले रिटेस्ट गर्न आयो, अब यहाँबाट मार्केट माथिको माथि हो होइन, अनि यो यहीँबाट माथि जान्छ भन्ने के छ होइन। अब यो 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 तलबाट यहाँबाट पनि जान सक्छ नि त। यो दुइटाको डिफ्रेन्स के हो, पी सिफ्ट र बोसको हो। त्यो कुरा चाहिँ के हो, हामीले हिस्ट्रीबाट हेरेर थाहा पाउने हो। जस्तै मार्केटले तपाईँको यो स्टकले बोसमा राम्रो काम गरेको छ कि पी सिफ्टमा राम्रो काम गरेको छ, त्यो कुरा चाहिँ राम्रोसँग यसको हिस्ट्री गएर हेर्न पर्यो है त। ल अब त्यसरी हेर्दाखेरि तपाईँको के छ भने यो मार्केटले के छ, यो पी सिफ्ट पनि दिएको छ र बोस पनि दिएर के छ, डिस्काउन्ट जोनमा आएको छ है। डिस्काउन्ट जोनमा आएको छ र डिस्काउन्ट जोनमा आएर माथि पनि गइसकेको छ। हेर्नु डिस्काउन्ट जोन भनेको तपाईँ 310 को आरआर यो एडिबिएलको स्टक है, अहिले 318 छ, 310को हाराहारी भनेको डिस्काउन्ट जोन हो है। अनि अब विद्यार्थीहरूको के छ भने सर भोल्युम यो अप क्रस भइसकेपछि लिन मिल्छ कि मिल्दैन, यो जुन 20 एमए भन्दा माथि आइसकेपछि यसलाई अलिकति ठुलो बनाउनु नमिल्ने रहेछ है। यो के अरे मैले यसरी देखाइदिएँ, राम्रोसँग हेर्नुहोस्। यो तपाईँको यो निलो लाइन भनेको मुभिङ एभरेजको लाइन भयो, योभन्दा के छ भोल्युम माथि आइसकेको छ। अब माथि आउँदा लिन मिल्छ कि मिल्दैन है, मैले भने एकुमुलेसन फेज भनेको 20 एभरेजभन्दा मुनि हो, भनेपछि तपाईँको यो 20 मुभिङ एभरेजभन्दा मुनि लिएको भए हजुरले यो स्टक कहाँ लिनुहुन्थ्यो, 310को हाराहारीमा लिनुहुन्थ्यो। राम्रोसँग सुन्नुहोस् है, यहाँ एकदम डिप कुरा गर्दैछु मैले। तपाईँले यो स्टक किनभने 310को हाराहारीमा यो 20 मुभिङ एभरेजभन्दा तल पनि थियो है, 310को हाराहारीमा थियो, एकुमुलेसन फेजमा पनि थियो, सबै कुरा ठिक थियो। अब के भयो, मुभिङ एभरेजभन्दा माथि आयो। अब यसको अर्थ तपाईँ के छ भने मुभिङ एभरेजभन्दा माथि त आयो, अब यो माथि छँदै है, यो मुभिङ एभरेजभन्दा तल आउन हुँदैन। अब तल आयो भने के भयो त, हाम्रो डिस्ट्रिब्युसन डाउन फेज भयो। यहाँ हेर्नु माथि आयो, अब तल आयो डिस्ट्रिब्युसन डाउन फेज भयो। यस्तो यहाँ चाहिँ फेरि हामीले एक्ट गर्दैनौँ, त बुझ्यौँ है। अब यो डिस्ट्रिब्युसन अप फेजमै हुँदै भनेको तपाईँको भोल्युम यो 20 एभरेज भन्दा माथि हुँदै तपाईँको 310को हाराहारीमा आउँछ भने त्यो फेरि के भयो, यो भोल्युम माथि गए पनि 20 मुभिङ एभरेजभन्दा माथि भए पनि त्यसमा कुनै आपत्ति हुँदैन। किन भन्दाखेरि तपाईँले लिने पोइन्ट त के हो भन्दाखेरि यो भोल्युम तल हुँदा पनि यो मार्केट 310मै थियो नि त, मुभिङ एभरेजको तल हुँदा पनि 310मै थियो, 310मै लिनुभएको हजुरले। भनेपछि अब माथि गयो, माथि गएर के भयो, करेक्सन आएर फेरि 310मै आयो, 310मै मार्केट आयो, तर यो के छ डिस्ट्रिब्युसन अप फेजमै छ, भनेको मुभिङ एभरेजभन्दा माथि नै छ भोल्युमहरू, र 310मा छ भने फेरि पनि एक्ट गर्न मिल्छ है। यो कुरा चाहिँ मैले भिडियोमा अलिकति यो मेरो रेगुलर फलो गर्नलाई चाहिँ ठ्याक्कै दिमागमा छिर्छ, यो नगर्न अलिकति गाह्रो होला, त्यही दुई तिनचोटि हेर्नुहोस् यो भिडियो है त। त्यो अनुसार हेर्दाखेरि के हुन्छ भने जस्तै अब यो एडिबिएलको इक्जाम्पल लिँदाखेरि अब फेरि मैले यो स्टक किन्नुहोस् भनेको इक्जाम्पल दिएको यो है, तपाईँको मुभिङ एभरेजभन्दा माथि नै भोल्युम आइराख्दा र यो 310को हाराहारीमा आइराखेको के अरे आइराख्दाखेरि एक्ट गर्न सकिन्छ। त्यो अब यो एक्ट गर्नु अगाडि के हेर्नु पऱ्यो, तपाईँको ब्रोकर होल्डिङ हेर्नु पऱ्यो होइन, त्योहरू त मैले सिकाइसकेको छु। जस्तै यो बायर साइड र सेलर साइड होइन, बायर साइड र सेलर साइड तपाईँको के हो, बायर साइडको चाहिँ यो टप ब्रोकर होल्डिङमा पर्न पऱ्यो है। धेरै कुराहरू चाहिँ अब त्यो जस अनि टर्नओभरमा हुनु पऱ्यो, एटलिस्ट 30 भित्र हुनु पऱ्यो है। त्यसरी हेरेर चाहिँ के छ, पहिला अप ट्रेन्ड छुट्याउने, अप ट्रेन्ड हामीले टी सिफ्ट यहाँ मुनि छ, त्यही यसको अप ट्रेन्ड डाउन ट्रेन्डको यसको टेन्सन भएन यसमा होइन। अनि अब यो भनेको हामीले पी सिफ्ट हेऱ्यौँ, अब पी सिफ्ट भनेको यसको मार्केटले पी सिफ्ट दिएर अप ट्रेन्डमै छँदै पी सिफ्ट दिएर मार्केटले कस्तो एक्ट गरेको थियो एकचोटि हेरौँ, अब कतै छ कि छैन है। तपाईँको यहाँनिर छ, यहाँनिर यो हाम्रो इन्टरनल चोक भयो, इन्टरनल चोक पछि ल हेरौँ, यो सँगसँगै मैले यो यिनीहरू चाहिँ हजुरसँग हेरेको छु है, त्यही भएर मलाई पनि यहाँ कन्फर्म गर्नुपर्छ। जस्तै अब यो हाम्रो पी सिफ्टको लाइन भयो, मार्केट माथि गयो होइन, अनि हामीले के हो लो टु हाई भनेपछि कहीँबाट हाम्रो डिस्काउन्ट जोनमा आएको थियो, तपाईँको 50 भनेपछि यसमा हाम्रो डिस्काउन्ट जोनमा आएन, यहाँबाट हेर्दाखेरि ल यहाँ चाहिँ डिस्काउन्ट जोनमा आएको रहेछ है होइन। यो हामीले यो हाई लियौँ भने, किनभने यो हाई र लो लिँदाखेरि यहाँ चाहिँ मुभिङ जस्तै यो मार्केट डिस्काउन्ट जोनमा आइसक्दाखेरि डाउन क्रस हुनुपर्छ सर भनेर सोध्नु भएको थियो, त्यो पर्दैन, डिस्काउन्ट जोनमा आइसकेपछि एक्ट गर्ने है। तपाईँको जस्तै यो हाईबाट तल आइराख्दाखेरि म जुम गरेर देखाइन्छु, राम्रोसँग हेर्नुहोस् है यो भिडियोहरू मैले हजुर सँगसँगै हेरेको छु। जस्तै यो मार्केट मानौँ यो हाईमा छ होइन, आजको डेटमा हामी कहाँ छौँ, यो हाईबाट तल आइराखेको छ भने यहाँ अब हामीले फिफ्थ तान्ने हो होइन, तल किन पी सिफ्टको स्ट्राटेजी बनिराखेको छ यहाँ, अनि पी सिफ्टबाट के भयो फिफ्थ तान्यो, फिफ्थ तानिसकेपछि के भयो डिस्काउन्ट जोनमा आयो, 360को वरिपरि आयो, अनि के गर्यो मार्केट फेरि माथि गऱ्यो, फेरि तल आयो, अनि बल्ल सुट गर्यो माथि। भनेपछि यसरी यसले पी सिफ्टको काम गरेको छ कि बोसको राम्रो काम गरेको छ कि, त्यसको लागि चाहिँ के छ हाम्रो यो हरेक लाइनको लजिक हुनु परेको त। हावान्तामा लाइन ड्र गरेर चाहिँ एउटा हरियो देखाएको छ, ल अब यो एउटा हरियो देखाएको छ यहाँनिर, अब यो हावाना तावाको त नाम न साम के थाहा छैन, के गरेको आफूलाई थाहा छैन, यसरी बनाएको छ। अनि अब यहाँ माथि गयो तल आयो, एउटा क्यान्डल हरियो देख्यो, ओहो यो त सपोर्ट जोनमा आयो, अगाडिदेखि सपोर्ट छ, ल केटा किन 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 भन्यो। अब यो आफू प्रिमियम जोनमा परेको छ कि डिस्काउन्ट जोनमा परेको थाहै छैन उसलाई। यो त लिटरली प्रिमियम जोन हो नि त यो त, किन भन्दाखेरि मार्केट यहाँबाट यहाँ जाँदैछ, फिफ्टबाट तान्दाखेरि फिफ्टबाट हेर्दाखेरि डिस्काउन्ट जोन त 310 हो नि त, 310 भन्दा मुनि तपाईँको के हुन्छ यहाँ माथि केही स्मार्ट मनीको यहाँ किता किन्न पुग्ला, उनीहरूले यहीँबाट किन्न सुरु गरे पनि के छ यो तल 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 आयो, यहाँ यसरी एकुमुलेट नभइकन उनीहरूको किता त्यत्तिकै यहाँ आयो, एउटा क्यान्डलमा सपोर्टमा एउटा हरियो क्यान्डल देख्यो अनि उड्छ। त्यसै कहिले कहिले आक्कल झुक्कल होला, तर कन्सिस्टेन्टली रेगुलर प्रफिटेबल बन्न छ भने त्यसरी हुँदैन है। यसरी चाहिँ एनालाइसिस यो बक्सा सक्सा बनाएर केही हुनेवाला छैन, हरेकको यो नाम हुनु पर्यो। जस्तै मैले यही पोइन्ट किन लिएँ, किन भन्दाखेरि दुईवटा क्रस बिचको हाई हो, यो मेजर हाई हो, फेरि यो पोइन्ट किन लियो, यो दुईवटा क्रस बिचको हाई हो, यो अप क्रस माथिको हाई हो। अब योबाट हेर्दाखेरि बोस हुन्छ, योबाट हेर्दाखेरि पी सिफ्ट हुन्छ। अब मैले दुइटैको हेर्न पऱ्यो, पी सिफ्ट र बोस कसरी काम गरेको छ होइन। पी सिफ्टले काम गरेको छैन भने यो लाइन फालिदिनु पऱ्यो, बोसमा कुर्नु पऱ्यो। बोसले नि काम गरेको छैन अगाडि होइन, बोसतिरै मार्केटले त्यो डाउन ट्रेन्डको टी सिफ्ट कन्फर्मेसन गर्दै गएको छ भने त्यो पनि हटाइदिन पऱ्यो। अब कुनले काम गरेको छ त्यो लाइन राख्ने हो हामीले हिस्ट्री हेरेर है, किनभने हरेक स्टकको हिस्ट्री त्यसको पास्टमा हुन्छ, पास्ट हेर्न जान्न पऱ्यो। त्यतिकै एउटा हरियो र रातोमा उफ्रेको छ, अनि नेप्सेमा रातो क्यान्डल बन्दा टेन्सन, हरियो क्यान्डल बन्दा जुरुक जुरुक, त्यसरी मान्छे प्रफिटहरू हुँदैन है। यो कुराको मैले भोल्युमको कुराहरू पनि मैले राम्रोसँग भनिदिइहालेँ। नेप्से ठिकै छ होइन, अलिकति तपाईँको सेलिङ पनि त्यो फेयर भ्यालु ग्यापले गर्दा सेलिङ आइहाल्यो पनि आत्तिन पर्दैन। र पछि तपाईँको मैले भनिसकेको छु है, नेप्सेले डाउनै हान्यो होइन, मार्केट सिफ्ट दिएर पनि मार्केट डाउनै गए पनि हाम्रो स्टकहरूमा स्टप लस भइहाल्छ। स्टप लस आएको बेला चाहिँ एक्ट गर्न सक्नु पऱ्यो र मार्केट सिफ्ट दिएको बेलामा लिन पनि डराउनु भएन। यदि तपाईँको स्टप लस फिक्स छ भने लिन किन डराउने? पोलिटिकल सिचुएसन जेसुकै होस्, बाहिर जेसुकै होस्, किनभने स्टप लस छँदैछ होइन। किनभने हामीले ब्याक टेस्ट गर्दा त यो बेला पोलिटिकल सिचुएसन के थियो भनेर हेर्दैनौँ नि त, यो बेला त हामीले चार्ट के थियो भनेर हेर्ने हो नि त। अनि चार्ट अनुसार हेर्दा यो स्टकले पिसिटमा काम गरिराखेको छ भने अथवा कुनै स्टकले इन्टर्नल चोकमा काम गरिराखेको छ भने अथवा इन्टर्नल चोक दिइसक्दाखेरि पोलिटिकल सिस्टम अनि यो के अरे केपीएलले के भन्यो, यता सुशीला कार्कीले के भन्यो, यता जेनजीको के हुँदैछ, त्यो किन हेर्न पऱ्यो? यदि स्ट्राटेजी बेस्ट काम गर्ने हो भने हल्लाको भरमा नलाग्ने है। ल त्यति भन्दै मैले यो आजको भिडियो यहीँ टुङ्ग्याएँ। राम्रोसँग आफ्नै एनालाइसिस गर्नुहोस्, आफैले ध्यान दिएर हेर्नुहोस् र आफ्नै जिम्मेवारी वहन गरेर रिस्क म्यानेज गरेर एक्ट गर्नुहोला। धन्यवाद।